कलेजमा गएर गम के गम मासु चिउरा खानुको मजा नै छुट्टै रहेछ कि। आज चाहिँ हाम्रो कलेजमा फेयरवेल थियो र हाम्रो खाजामा चाहिँ मासु चिउरा रहेको थियो। के डेन्जर। सो हेलो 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 साथीहरू, के छ के छ के छ? मेरो त एकदम ठिक छ। आज चाहिँ हाम्रो कलेजमा फेयरवेल कार्यक्रम छ। हाम्रो चाहिँ सरले घरबाट फुल लिएर आइज भन्नुभएको थियो। हाम्रो चाहिँ घरमा फुल नभएको कारणमा चाहिँ बाटोमा भेटिएको यही फुल लिएर हिँडेको छु। यही बाटोमा भेटेको फुल भए पनि लगिदिउँ भनेर हामी चाहिँ कलेजतिर लाग्यौँ। ट्याक्क गेट पुगियो र अब जाऊँ न त जाऊँ भनेर हामी भित्र लागियो। भित्र गएको त डान्स पो सिकिरहेका रहेछन्। डान्स हेऱ्यौँ एकछिन अनि हामी माथि पनि हलतिर लाग्यौँ। हलमा गएर केटाहरूले झ्यालबाट क्यामेरा घुसाइ देखाएको केटाहरूले के पो दिएको छ त। हामी पनि हलभित्र गयौँ र हलभित्र हेर्दा त कोही पनि नरहेका कि एकदम खतरा फिल भइरहेको थियो। अनि मैले बनाएको भन्दै फुलको बुकी देखाइदिएँ। त्यसपछि बस्दा बस्दा एकछिनपछि कार्यक्रम सुरु भएर डान्स पनि सुरु भइरहेको, एकदम मजा भइरहेको। ट्याक्क त्यस डान्स सकेपछि अर्को डान्स पनि सुरु भइरहेको, एकदम मजा, एकदम खतरा बब्बाल नाचिरहेका थिए। त्यस्तै केटाहरू नि चिच्याइरहेको। अनि बिहानदेखि केही नखाएको भएर हामी चाहिँ खाजा खानको लागि, चाउचाउ खानको लागि दोकानतिर गइयो। केटाहरूले पनि गम के गम खायो। र माथि बस्दा बस्दा अनि भोक लागिसकेको थियो। अनि फेरि खाना खाने टाइम भएछ। खानामा चाहिँ आज चिउरा र मासु चिउरा रहेको थियो। केटाहरूले पनि ट्याक्क लाएर गम कि गम खाइदियो, गम कि गम। मैले पनि गम कि गम गम कि गम खाइदिएँ। र आजको लागि यति नै भन्दै म बिदा हुन्छु। आजको लागि यति नै, टाटा बाई बाई। यो चाहिँ सुरु सुरुमा मैले नयाँ नयाँ गरिरहेको छु र भोइस ओभर अलि अर्कै लागिरहेको छ, पछि पछि राम्रो गरेको छु।